अनि मलाई त घडी लगाऊ, समयको ख्याल गर भन्थ्यौ त, अनि तिम्रो हातमा नि यो घडी छ त, खोइ त समय ख्याल गरेको?
समयको ख्याल गरेर त म यहाँ आइपुगेँ नि, नभए त आउँदा आउँदा रात परिहाल्थ्यो नि। हेर त उज्यालै छ त, किन रिसायो त्यसरी?
अनि म चाहिँ तिम्रो लागि जहिले पनि बाटोमा कुरिराख्नु पर्ने होला होइन?
परेन त, त्यति कुर्दैमा रिसाउनु पर्छ? के भयो आउँदा, को कोसँग भेट भयो त्यो पनि त सोध्नु पर्यो नि।
त्यो तिम्रो प्रब्लम हो, मेरो होइन।
ल अनि मेरो
केटी मान्छेलाई बाटोमा उभाइराख्न लाज पनि।
अब लाज लाग्यो भने मुख छोपेर आउनु तिमीलाई भेट्नलाई। अब बाटोमा आउँदै थिएँ, उहाँ रिठे दाइ उहाँ पुरै जाँड खाएर हल्लिँदै आउँदा दाइले उहाँ सम्हालेर घर लाँदै हुनुहुन्थ्यो, त्यहाँ अलिकति सम्झाउन पुगेँ।
अँ, के तपाईँले रिठे दाईको ठेक्का लिएर बस्नु भएको छ? जहिले पनि त्यही रिठे दाई रिठे दाई बहाना पाउनु।
मैले ठेक्का लिएको होइन, आउँदा आउँदा भेट भएको के बाटोमा, अनि त्यहाँ एकछिन बोल्दा बोल्दै अलिकति ढिलो भयो। फेरि आउँदा आउँदै ऊ हाम्रो भाउजूलाई भेट भयो।
ल भयो, तिम्रो यो नाटक मलाई नसुनाऊ। जहिले पनि ढिला आएको छ, जहिले पनि ढिला आएको छ, एक दिन पो हुन्छ। अनि तिमीले आज चाहिँ के पाठ पढाएर आयौ नि?
नरिसाउन त्यसरी, किन रिसाकी भन त? मैले भने त बाटोमा दाइहरूसँग भेट भएको थियो, त्यही भएर ढिलो भयो भनेर। अब एउटै गाउँठाउँ बसिसकेपछि बाटोमा भेट हुँदाखेरि नबोलिकन हिँड्न पनि त मिलेन नि, होइन र? म आइहालेँ त, अब किन रिसाउनु पर्यो? ल हाँस, अब नरिसाउ, हाँस न, बोल न, किन भन त?
म बोल्दिनँ।
ल कस्तो अचम्म छ बा, तिमी बोल्दैन भने म पनि बोल्दिनँ।
ल समिता, त त भर्खर घरमा थिइस् त, यहाँ आइसकिस् जस्तो। प्रेम, अब समिताको आमाको आँखा छलेर दिनरात भेट्नुभन्दा त बरु बिहे गरे भइगयो नि। अब माया गर्नु त तिमीहरूको अधिकार हो, तर समाजमा यसरी अविवाहित केटाकेटी दिनरात भेट्दा समाजमा नि अलिक पच्दैन नि त। हेर प्रेम, अब लुकी लुकी समितालाई भेट्न त सक्छौ, उसको आमाको अगाडि गएर हात माग्न त सक्नु पर्यो नि।
दीपक, तिम्रो भनाइ एकदम ठिक हो, तर उसको हातै माग्न नसक्ने चाहिँ होइन, त्यसको लागि पनि समय त आउनु पर्यो नि। समय आइसकेपछि मागौँला नि। र अर्को कुरा, जुन दिन म समितासँग बिहे गर्छु नि, त्यस दिन सबभन्दा पहिला निम्तो चाहिँ म तिमीलाई नै पठाउँछु। अब भयो?
ल पहिला मलाई निम्तो पठाउँछु भन्यौ, यो कुरामा तिमीलाई धेरै धेरै धन्यवाद। अब सधैँ म तिम्रै पक्षमा त हो नि। अब यसो समाजमा पनि लुकी लुकी भेट्दाखेरि यसो गाह्रो अप्ठ्यारो पर्छ भनेर मैले भनेको। ल ठिकै छ, मिलाएर गरौँ है।
ल ल ल ल ल, दीपक पनि हाम्रै भलो चिताउने मान्छे रहेछ। अब त हाँस्न भइगयो त नि,
अँ, अब म हाँस्नु पर्ने होला नि।
परेन त। त्यही तिम्रो हाँसेको अनुहार हेर्न त म तिमीलाई भेट्न आएको।
ए, त्यस्तो चासो लाग्ने मान्छेले त चाँडै आउनु पर्थ्यो नि त।
भयो नि त बाबा, ल सरी, अब आज ढिलो भयो, अब भोलिदेखि म चाँडै आउँछु, हुन्छ?
ल ल, म पनि जान्छु अहिले, भोलि भेटौँ ल। ढिला हुन्छ घरमा फेरि कराउँछन्।
ल।
ल गएँ ल।
होइन, बाबुआमालाई बिहे गर्ने बेला नसोधेर मैले ठुलै गल्ती गरेँ क्या हो?
अब उनीहरूलाई सोध्न थाले भए उनीहरूले अर्कै केटीसँग बिहे गरिदिन्थे। यता आफूले प्रकृतिसँग सातौँ जन्मसँग सँगै बसौँला, माया प्रीति गाँसौँला भनेर बाचा गरेको छु। यता यिनलाई धोका हुने भयो। अब जे हुन त भइहाल्यो, अब जे होला देखा जाएगा। अब धेरै सोचेर बसेर हुँदैन, अब जे हुनु भइसकेको छ, अब आफैले फेस गर्ने हो जे पर्छ।
प्रवास पर्ख।
हेर अवन्तिका, पहिला जे भयो भयो, अहिले मेरो बिहे भइसक्यो। अब तिमी हामी यसरी भेट्नु ठिक हुँदैन।
हेर प्रवास, त्यो त तिम्रो कुरा हो, अनि मसँग गरेको बाचा?
हेर अवन्तिका, मान्छेको जिन्दगीमा कहिलेकाहीँ यस्तो मोडहरू आउँदो रहेछन्, गरेका बाचाहरू पनि भुल्नुपर्ने रहेछ। र तिमीले यति बुझ कि मैले गरेका ती बाचाहरू सदाको लागि मैले अब भुलिसकेँ भनेर।
तिमीले भुल्यौ होला प्रवास, तर मैले भुलेकी छैन र भुल्दिनँ पनि। हामीले गरेको बाचाले तिम्रो मनमा छोएन होला प्रवास, तर मेरो मनमा छोएको छ। ती बाचाहरू म तिम्रो बुढीलाई भनिदिन्छु।
हो भन्नुपर्छ। यदि तिमीले भ्याउँदिनौ भने म उसको बुढीलाई गएर भनिदिन्छु। म साँच्ची भन्नुपर्ने चाहिँ के हो, है तान्छु। ल भने त भन्नुपर्ने चाहिँ के हो, मैले आधी मात्रै सुने। ओ प्रवासे हेर, मेरो बुढी सावित्रीले मलाई छोडेर गयो, तँलाई पनि थाहा छ हो कि होइन? अनिखेरि तेरो घरमा त्यति राम्री बुढी हुँदा हुँदै यति राम्रीसँग कुरा गरिरहेछ, यो कुरा चाहिँ गएर भनिदिउँ क्या?
हेत्तेरी रिठे दाइ, यस्तो केही साधारण कुरा हो के, यस्तो भन्नै पर्ने कुरा होइन। बरु तिमीलाई पैसा चाहियो भने होइन, कति चाहियो भन न।
पर्दैन पर्दैन, कुनै कुनै कुरा त म सित्तैमा नि भनिदिन्छु कि। अनि प्रवासे एउटा कुरो पैसाको कुरा निकालिहालिस्, एउटा कुरो म के भन्छु भने त्यो खोर्सानीको ढिँडीसँग भन्दा योसँग चाहिँ तेरो जोडा मिल्छ। अब जस्तो हाम्रो नेपालमा छ नि, सही मान्छेलाई चाहिँ भोट हाल्दैनन्, त्यसै गरी तैँले पनि सही मान्छेलाई सिन्दुर हालिदिनुहोस् कि, यो चाहिँ सोच तँलाई।
उसको बुढीसँग बिहे हुनुभन्दा पहिला उसको र मेरो माया बसेको थियो नि दाइ।
ए हो, यो पनि नेपाली जनता जस्तै रहेछ नि, मासु र भात एउटाको खान्छन्, भोट चाहिँ अर्कैले हाल्छन्। हेर न, तिमीसँग चुमाचाटी गर्यो, सिन्दुर चाहिँ त्यो खोर्सानी ढिँडीमाथि हाल्यो के। हेर नानी, तर यसलाई छोड्नु चाहिँ हुँदैन है।
तर उसको त बिहा भइसक्यो नि दाइ।
ए कस्तो कुरा गरे, एक दुई भोट बदर भएर के भयो त, जित्नु त जित्छ नि, भनेको मतलब कान्छी बनाइछ नि क्या।
अवन्तिका, तिमी घर जाऊ, गाउँभरि बदनाम होला, किनभने रिठे दाइले त फेरि गाउँभरि भाषण ठोक्दै हिँड्छन्।
हेर, यसले फेरि नेताले जस्तो कुरा गरे, जसरी नेताहरूले भोट पाएपछि विकासको काम गर्दैन नि, त्यसै गरी यसले पनि चुम्मा चाटी गरिसकेपछि तिमीलाई जाऊ भन्दैछु, नजाऊ है, यहीँ बसिरहेको। ओइ प्रवासे, ओइ प्रवासे, तँलाई पख, तैँले काम भ्याउनुभन्दा पहिले म तेरो बुढीले गएर भनिदिन्छु, बिर्सिनु भने पक्कै। फेरि झुक्क्याएर गयो मलाई। ठुल्ठुला घुस खाने देश बेच्नेहरूको अनुहार चाहिँ कस्तो हुन्छ थाहा छैन, टिभीमा देखाउँछ अरे, आफ्नो त फुर्सद पनि छैन हेर्ने। तर हामी जस्तो जडेहरूको 50-60 रुपियाँ घुस खानेको अनुहार चाहिँ यस्तो हुन्छ।
मैले तँ जस्तोबाट मान सम्मान खोज्नु भने चाहिँ तँ झ्याप होइन, मै झ्याप हो। तर म फेरि पनि भन्छु, यो चिज नखा।
यो देशमा कसले चाहिँ खाँदैन के, सबैले खान्छ। नेताले पायो भने जनताको बजेट खान्छ, अनिखेरि प्रशासनले घुस खान्छ, अनिखेरि तिमी जस्तो वकिलहरूले मेरो 50 रुपियाँ खायो, मैले रौसी खाएँ रौसी खाएँ त तिम्रो के गयो? अनिखेरि मेरो 50 रुपियाँले खोइ मेरो डिभोर्स गरेर।
हेर रिठे, मर्नु त सबैलाई एकचोटि छँदैछ, तर यस्तो चिज खाएर अकालमा त किन मर्न खोज्छस् भन् त? अनि तेरो स्वास्नीले त तँलाई छोडेर माइत गइसक्यो क्यारे, अनि तँलाई डिभोर्स किन चाहियो?
तिमी वकिल पनि मलाई जड्या भनेर हेप्छौ। यो देशमा जड्या भन्दा इमान्दार को छ? यो आफूले किने सितनसम्म आफूले आफ्नो चाहे अनुसार खान सक्दैन। मैले रौसी छोड्छु भन्ने बित्तिकै मेरो सावित्री मलाई छोडेर गयो, त्यही पिरल झन् खाएको छु।
रो रो, ढोको पुग्ने गरी रो। के गर्ने त? खाना खा छैनस् होला, त्यो रक्सी मात्रै धोके हो। त्यो रक्सी भने पनि आँसु बनेर आँखाबाट झर्छ बरु।
वकिल, यदि म रोएको हेर्न सक्दैन भने म 50 रुपियाँ थपिदिन्छु, मेरो सावित्रीलाई फिर्ता ल्याइदेऊ न। यति के मेरो बिन्ती।
अब वकिलको काम त्यति होला, तेरो स्वास्नी फिर्ता ल्याइदिने, तेरो स्वास्नी पठाइदिने। जडिया।
त्यति नि गर्दैनौ त, कोही कामहरू वकिल भागै क्या फेरि। कोही वकिल तँलाई आज पनि मलाई झुकाएर गएको छ, फटा मान्छे मलाई फटा बनाउँछस्, म एक दिन ठिक पारिहाल्छु। मेरो 50 रुपियाँको 200 रुपियाँ लिन्छु। पख्न।
नमस्कार वकिल साहब।
नमस्ते।
के हो हजुरले त सबैको डिभोर्स गरिदिनुहुन्छ, मेरो पनि बिहे गराइदिनु पर्ने भयो।
तिम्रो बिहे त केटीसँग गरिदिनु त होला नि, केटाले त हेरे पो तिमीलाई, देख्दैमा केटा जस्तो देखिन्छौ, जिम सिम गरेर पुरा हिँड्छौ के रे, अनि केटाले कहाँ हेर्छ? बिहे हुन त केटी मान्छे जस्तो लजालु कोमल नम्र हुनु पर्यो नि, अनि पो बिहे हुन्छ।
अब के गर्नु त वकिल साहब, अब हाम्रो देशमा छोरी मान्छेहरू सुरक्षितै छैन। अब आफ्नो लागि भए पनि ज्यान स्यान बनाएर सुरक्षा त गर्नै पर्यो। अब मलाई साथीहरूले सबैले तेरो बिहे गर्ने उमेर भइसक्यो भन्छन्, अब हजुरले मलाई केटा मान्छे जस्तो देख्यो भन्नुहुन्छ। अब म पनि छोरी मान्छे जस्तो बन्ने कोसिस गर्छु। अब हजुरले चाहिँ एकदम राम्रो कुल घरानको केटा खोजिदिनु पर्यो।
के भन्ने नानी, जता हेऱ्यौ यहाँ अभावै अभाव छ। हेर त, कसैलाई पैसाको अभाव छ, मलाई क्लाइन्टको अभाव छ, तिमीलाई असल केटाको अभाव छ। के गर्ने?
ल वकिल साहब, अब त्यसो भए मेरो बिहे हुँदैन होला त?
तिमी पनि कस्तो कुरा गर्छौ। हेर नानी, सबै चिजको समय आउँछ, समय पर्खिनुपर्छ। आउला नि समय। ल अहिले लागे।
हजुर हजुर।
ल हेर त दिउँसैमा छ। रिठे दाई, ए रिठे दाई,
पहिलो कुरो म सिङ्गल छु, दाइ नभन्। दोस्रो कुरो को हो? है एकपल्ट अलिकति मान्छे चिनिँदैन के। ए अनुभव हो। हेर न म झ्याप भएँ, मलाई घरसम्म पुर्याइदिन है। हिँडाएर लैजालिस् नि, फेरि बोकेर लैजाने यो कन्दामा त्यो अनुहारै नमिलेको च्याङलाई चाहिँ बोक्नु हुने, मलाई बोक्नु हुँदैन। ल
ए लड्डेला। हेर्नुहोस् दाइ, मलाई सबै कुरा मनपर्छ, तर मेरो बोयफ्रेन्डको कुरा काटेको मन पर्दैन, बुझ्नुभयो?
ए तँलाई कुरा काटे मन पर्दैन? हेर्न सावित्री नि छैन, मसँग बिहे गर्छिस् त?
मेरो भाग्य फुट्या छ र तिमी जस्तो जड्या अनि त्यो पनि अर्काको लोग्नेसँग बिहे गर्नलाई।
वाह वाह वाह, खुब। म जस्तो इज्जतदारसँग बिहे गर्न चाहिँ नहुने, त्यो तिन तिनवटा बच्चाको बाउ भएसँग चाहिँ लठारेर हिँड्नु हुने तँलाई। ला खान्छेस् औसी खा।
तिनवटा तिनवटा छोरछोरीको बाउ भए पनि ऊ मेरो लागि हिरो, तिमी जस्तो जड्याहरू।
ओइ धेरै फुर्ती नगर, फुर्ती नगर, त्यो हिरो भनेर त्यो हिरो होइन जिरो हो। तँलाई पर्न त्यो के तेरो पोइ आएपछि के हुन्छ तेरो थाहा पाउँछ। तँलाई र त्यसलाई दुइटैलाई थाममा बाँधेर के हुन्छ तिमीहरूलाई त मसँग बिहे गर्दैन, नगरे नगरे म पनि सुधिया मान्छे उठाएर गएँ मोरीले। त्यो मोरीले त छोडेर गए, त्यो सानो आउँदैछ जस्तो हो, सानो नै रहेछ, कोही पनि छैन। अब त्यसलाई जिस्काउनु पऱ्यो, जहिले पनि केटा जस्तो बनाएर हिँड्छ न मेरो पनि कुरा बनिहाल्छ कि के थाहा। पावर त बढाउनु पऱ्यो नि। गयो सानो भाइ, अरे मै आउँछु ल।
5 उम्लाको डाम बस्ने गरेर पड्काइदिउँ। सानो बहिनी भन्नुहोस्, के को भाइ भनिरहेको?
तँ पनि हँसाउने कुरा नगर न। बहिनी रे, बहिनीमा हुनुपर्ने रूप छ तँसँग। ओ सानो भाइ नरिस न के, हेर्न म घरसम्म जानुपर्ने जानै सकिनँ, घरसम्म पुग्दैन बोकेर।
दिउँसो दिउँसो रक्सी खाएर हिँडिसकेपछि कहाँबाट जान सक्छ त?
बिहे भएर के भयो र प्रवास, तिमीले मलाई माया गर्न सक्दैनौ र?
सक्थेँ, पहिला तिमीलाई मैले माया गरेको पनि हो। अहिले मेरो बिहे भइसक्यो, अब मैले तिमीलाई माया गर्न मिल्दैन र म गर्दिनँ पनि।
यो कुरा असम्भव छ प्रवास, तिमीले माया नगरेर भो म तिमीलाई माया गरिरहन्छु।
यो कुरा असम्भव छ अवन्तिका। म एउटा विवाहित पुरुष अनि तिमी अविवाहित महिला। मैले तिमीलाई माया गर्न त के, भेट्न पनि हुँदैन।
तिमी मसँग तर्केर नहिँड प्रवास, म सधैँ तिमीलाई भेट्न तिम्रो घरमै आउँछु।
प्लिज अवन्तिका, घरमा आउने कुरा नगर न। बरु तिमीले बाहिर जहाँ बोलाउँछौ म त्यहाँ भेट्न आउँछु। हेर, मेरो प्रकृतिले थाहा पायो भने मेरो बसेको घरबार बर्बाद हुन्छ।
तेरो त बिहे भइसक्यो छ त प्रभात, बाहिर पनि खिचडी पकाउँदैछस् त। तँ जस्तोलाई देखेर होला हरेक छोरा मान्छेलाई ढोकेबाज भनेको, प्रकृतिलाई ढोका भयो नि त। अनि तिमीलाई चाहिँ के भएको? यो गाउँभरिको केटी केटो देखेनौ, अर्काको श्रीमानसँग टिङ्रिङ ठ्यास, के हो यस्तो? हेर प्रभास, यो पहिलोचोटि भएको हुनाले म चुप लाएर बस्छु, फेरि दोस्रोचोटि भेटेँ भने नि बुवालाई गएर भनिदिन्छु। हेर न हेर, यति भन्दा भन्दै पनि हातमा हात समातेर पो हिँड्छ। यसले प्रकृतिलाई ढोक्कै दिने भयो। हे भगवान्।
दाइ यस्तो भानी जान नखानु यार, बाटो बाटोमा अलपत्र भएर
म खान्न भने झन् बस्नु भाइ त।
कस्तो बस भाइ भने बहिनी भन्नु खात लास्ट तनाव दिन्छ यार यो दाइले त।
बहिनी बहिनी
दाइ सम्हाल्नु आफ्नो भाइलाई यार, बाटो बाटोमा रक्सी खाएर बिजोग यार, मान्छेले देख्यो भने के भन्छ?
मेरो दाइले सम्हाल्ने भाइ यस्तो हालत हुन्थ्यो भाइको।
तपाईँ जस्तो मान्छेले सम्हालेर सम्झाएर के फाइदा
हो यहाँ हेर,
हेर भाइ,
के?
हातभरि सुनै सुन,
ल दाइ गयो ल।
हस् नानु बिस्तारै जानु।
सुट बुट यो हेर।
के भएको तेरो बुद्धि ए भाइ? जान नखाइ त एक मिनट पनि बस्न सक्दैनस् त। बाटो बाटोमा लड्या छ, हेर त्यो बहिनीलाई कति दुःख।
बहिनी होइन त्यो भाइ हो,
जान नखाइकन कहिले पनि हिँड्न सक्दैनस्।
कसले जाँड खाए?
बल्ल आज एउटा निम्तो आएर बिहामा जाउँ भनेर सुट बुट लाएर तयारी भएको, हेर भाइको गति। उहाँ साथी भेटेर कति रमाइलो गरौँला भन्ठानेको थियो।
त्यो पनि सबै भाइ खोसेर लाएको हो नि। भाइ मारा भाइ मारा दाइ हो के।
यही तेरो यतिको भइदियो भए तँ यस्तो जड्या हुन्थिस् भने। तेरो यस्तो लाउने त कर्ममा हुनु पर्यो नि।
तिमीहरूलाई गरेर
बुद्धि जाँड खानुभन्दा केही जानेको छैनस्, घरको परिवारलाई तनाव दिने भइस्।
भएको, तिमीहरूलाई गरेर
कहिले आउँछ तेरो बुद्धि है, कहिले आउँछ? हेर हेर गनाएको।
एउटा भएको परिवारलाई लखटी हाल्यो तिमीहरू सबै मिलेर, के को परिवार तिमी जाऊ।
तँ यत्तिकै ताल हो भनेदेखि तँलाई यो घरमा पस्न पनि दिनुहुन्न। तँ त जड्याको नि राजा बन्ने भइस्।
तँ चाहिँ यो घरको साहु,
आफू त बिग्रियो बिग्रियो, यो गाउँ समाजलाई नै डुङ डुङ्गी गनाउने बनाएर भयो। हेर यसका बुद्धि, हेर गति।
यो मेरो घर हो, मेरो घर हो।
हो, यो तेरो घर हो, तर यो घरमा बस्न लायकको त छैनस् के, बरु त उतै उता उतै भए हुन्छ।
मेरो औँसो
के गरेको यस्तो दुःख दिएर?
गन्दा गर्दैन।
ल त यत्तिकै जाँड खाएर बसिरह, मेरो त निम्तो छ, नगई हुँदैन, म गएँ अहिले।
ल म मुर्गी ढेँडो बाँधेर काले हौसिलो जा साँचो खै यहाँ साँचो ठुलो पर नि।
मर, यत्तिकै जाँड खाएर मर।
ओइ ढेँडो बाँधेर साँचो दे।